आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण पार्टी पङ्क्तिमा जोडिनुभएका साथीहरू, पत्रकार साथीहरू, सुरक्षा दलबाट सहभागी हुनुभएका साथीहरू र आजको यस कार्यक्रमलाई टाढाबाट भए पनि के हुँदै रहेछ भनेर टाढा टाढाबाट आवाज मात्रै सुन्न बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा एकमुष्टमा म टक्राउन चाहन्छु हार्दिक नमस्कार, जय घन्टी। सर्वप्रथम त वैशाख महिना छ, 2082 सालमा प्रवेश गरेका छौँ। यहाँहरू सम्पूर्णलाई नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। नववर्ष 2082 सँगसँगै यहाँहरूले अपेक्षा गर्नुभएको यो देशले मुहार फेर्ने एउटा बाटो खोल्न सकोस्, यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले धेरै कुरा राखेर गइसक्नु भएको छ, म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असारको 7 गते स्थापना भएको हो। म अझै पनि सम्झिन्छु, राष्ट्रिय सभागृहमा त्यतिखेर पार्टी सभापति रवि लामिछाने पार्टी उद्घोषण गर्नको लागि राष्ट्रिय सभागृहमा जानुभएको थियो। म यसै गरी यहाँ साथीले अहिले उद्घोषण गर्नुभएको जस्तै गरी म उद्घोषण गरिरहेको थिएँ। हामी जम्मा 21 जना थियौँ। त्यो 21 जना साथीहरू हुँदाखेरि हामीले जुन किसिमले पार्टी उद्घोषण गर्यौँ त्यति बेलामा हामीलाई स्वतः स्फूर्त स्वागत गर्ने साथीहरू, स्वतः स्फूर्त हर्षित भएर हामीलाई अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर आउनुभएका साथीहरूको मुहार सम्झिन्छु। उहाँहरूको आँखामा एउटा अपेक्षा थियो, उहाँहरूको मनमा एउटा अपेक्षा थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, रवि लामिछाने नेतृत्वको पार्टी स्थापना भयो। हिजो टेलिभिजनको माध्यमबाट भए पनि आम नेपाली जनतालाई आफ्नो क्षमताभन्दा माथि गएर जसरी एउटा पीडा दुःखमा परेको नेपालीलाई मलम लगाउने काम रवि लामिछानेले गर्नुभएको थियो, अब राजनीतिमा आएर, मूल धारको राजनीतिमा आएर उहाँहरूले नेपालीहरूको अपेक्षा पुरा गर्नुहुनेछ। नेपालीहरूका घाउमा हिजो मलम लगाउनु भएको थियो, अब औषधि बनाउने कारखाना उत्पादन गर्ने ठाउँ बनाउनुहुनेछ भनेर नेपालीहरूले विश्वास गर्नुभएको थियो। त्यति बेलाको म क्षण सम्झिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी असारमा स्थापना भयो। त्यस पछाडि हामी व्यापक रूपमा देशव्यापी रूपमा दौड्यौँ। हाम्रो कुनै सङ्गठन थिएन, हाम्रो कोही आफन्त नातागोतालाई हेरेर हाम्रो पार्टी अगाडि बढेको होइन। पार्टी असारको 7 गते सभागृहबाट घोषणा भयो। त्यसपछि निरन्तर रूपमा कहिले झापा गयो, कहिले दाङ गयो, कहिले धनगढी गयो, कहिले पोखरा आयो। हामी विभिन्न जिल्लाहरूमा स्वतःस्फूर्त हामी फलाना ठाउँमा फलाना गते उपस्थित हुँदैछौँ भनेर गयौँ। र ती ठाउँमा पनि स्वतःस्फूर्त आम स्थानीय आदरणीय हाम्रा शुभचिन्तकहरू स्वतःस्फूर्त आएर हाम्रो त्यो कार्यक्रमलाई एउटा सौहार्दपूर्ण वातावरणमा स्वागत गर्ने काम भयो। यदि अघि हाम्रो साथीले भन्नुभएको जस्तो यदि यही भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएको भएदेखि हाम्रो स्वागतमा हाम्रो शुभकामना दिनको लागि हामीलाई स्वागत गरेर त्यति धेरै शुभचिन्तकहरू उपस्थित हुनुहुन्थेन सायद। अघि साथीले भन्नुभएको जस्तो यदि यही अहिले भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएर आम नेपाली जनताको भरोसालाई नतोडेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी यो फलाना ठाउँमा आउँछ, ऊ फलाना ठाउँमा आउँछ, आउनुहोस् जोडिनुहोस् भनेर हिँड्नुपर्ने बाध्यता आउँदैन थियो। हामी आफ्नै गर्व गरेर बस्छौँ। रवि लामिछाने पत्रकारकै रूपमा उहाँ चर्चित हुनुहुन्थ्यो, पत्रकारकै रूपमा उहाँले धेरै नेपाली जनताको सेवा दिएर बस्नुहुन्थ्यो। म वकिल पेसामा थिएँ, म कानुनी क्षेत्रमै केही काम गरिरहेको हुन्थेँ। हाम्रो डाक्टर तोसीमा कार्की उहाँ डाक्टरी पेसामै हुनुहुन्थ्यो। हाम्रो शिशिर खनालज्यू शिक्षा क्षेत्रमै हुनुहुन्थ्यो। डाक्टर स्वर्णिम वाग्लेज्यू उहाँ अर्थतन्त्रकै क्षेत्रमा हुनुहुन्थ्यो। विज्ञ भएर यो देशलाई हाँक्नको लागि हामी आफ्नो ठाउँबाट प्रयत्न गर्नको लागि हामी तयार नै थियौँ। तर अहिलेको भइरहेको राजनीतिक यो खालको संरचनाले, अभ्यासले आम नेपाली जनतालाई दिक्क वाक्क लगाएर अब चाहिँ हुँदैन रहेछ, जति सुकै हामीले अपेक्षा गरे पनि अब चाहिँ हुँदैन रहेछ, गर्नुहोस् भनेर हामीले निरन्तर रूपमा भनिराख्यौँ, सञ्चार माध्यमबाट भन्यौँ, आफ्नो क्षेत्रबाट भन्यौँ, हरेकले आफ्नो क्षेत्रमा नेतृत्वहरूलाई बोलाएर अब चाहिँ तपाईँहरू बनाउनुहोस् है भनेर भन्यौँ। बनेन, पटक्कै बन्दै बनेन। त्यस पछाडि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने निदो गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लहरमा जन्मेको पार्टी होइन, यो नितान्त एउटा सोचसहित जन्मेको पार्टी हो। रवि लामिछानेले यो देशमा अब विधिको शासन कायम हुनुपर्छ, नेपाली जनताको शासन कायम हुनुपर्छ भनेर खोलेको पार्टी हो। त्यसकारणले हामीलाई जो आक्षेप लगाउने गरिएको छ यो चाहिँ लहरमा खोले, यो चाहिँ के होइन भनेर म यहाँलाई स्मरण गराउन चाहन्छु। पार्टी स्थापना भएको लगभग 4.5 महिनाको अन्तरालमा हामी निर्वाचनमा सहभागी भयौँ। तर 4.5 महिनामा जसरी हामीलाई खिल्ली उडाइराखिएको थियो, केही होइन लहरमा आयो भन्ने जसरी खिल्ली उडाइराखिएको थियो, नेपाली जनताले प्रमाणित गरिदिनु भयो। निर्वाचन।
यो देशको चौथो राष्ट्रिय दल बन्न सफल भयो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको हैसियतले एउटा पार्टी हो, तर आम नेपाली जनताको भरोसा हो भन्ने कुराको प्रमाण हो। यहाँहरूलाई थाहा छ। त्यस पछाडि के भयो? संसदमा हामी गयौँ। संसदमा गएर हर बखत हर क्षण जति बेला हामीले संसदमा यो माइक समाउन पाउँछौँ त्यति त्यति बेला हामीले जनताका आवाजहरू मुद्दाहरू उठाउन थालेका छौँ। अहिले मलाई दङ्ग लाग्छ, खुसी पनि लाग्छ एक हिसाबले परिवर्तन भनेको रातारात सम्भव हुँदैन रहेछ। तर हरेक गाउँठाउँमा अहिले जान्छु, हिजोको दिनमा संसद भवनमा के हुन्छ भन्ने पनि जानकारी नेपाली जनतालाई थिएन। तर अहिले एउटा चोकमा जाउँ, एउटा चौतारामा जाउँ, एउटा चिया पसलमा जाउँ, जहाँसुकै जाउँ, आजभोलि केहीको चर्चा हुन्छ भने संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फलाना मुद्दा उठाएको छ, संसद भवनमा फलाना भ्रष्टाचारको मुद्दा उठेको छ भन्ने कुराहरू आज चर्चामा आउन थालेको छ। हिजो राजनीतिक दलहरूले आम नेपाली जनतालाई एउटा नितान्त कार्यकर्ताको दर्जामा राखेर कुनै पनि सूचना, कुनै पनि जानकारी, कुनै पनि चेतना नदिकन एक हिसाबले अलग्गै राखेको अवस्था भएको थियो। त्यसकारणले हिजोको दिनमा भ्रष्टाचार भएका कुराहरू यहाँहरूलाई धेरै कुरा थाहै हुन्न थियो। भ्रष्टाचार भइरहेको छ, हामीले सुख पाइरहेको छैनौँ भन्ने कुरा महसुस भएको छ, तर कसले खायो भन्ने कुराको चेत तपाईँ हामीलाई जानकारी हुँदैन थियो। तर अहिले हेर्नुहोस् के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्नुहुन्छ हामीलाई धेरैजनाले। म भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो। मत र शक्तिको आधारमा हामीले पाएको भनेको चौथो ठुलो दल। अब अझै हामीले जनताको विश्वास जित्न बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि के भयो होइन? हेर्नुहोस्, भ्रष्टाचार गरेको कुरा थाहा भयो। कहाँ भ्रष्टाचार गरेको कुरा थाहा भयो? पोखरामा 14 अर्बको भ्रष्टाचार भएको छ पोखरा एयरपोर्टमा भन्ने कुरा थाहा भएको छ। वाइट मनीमा भ्रष्टाचार भयो भन्ने कुरा छर्लङ्ग आएको छ। अनि त्यो गिरिबन्धुको वर्षौंदेखिको भ्रष्टाचार, अब त संसदीय छानबिन समितिको एउटा चाहिँ नजिर बसाइहाल्यो, अब हाम्रो पनि हतार हतार पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थीको फाइल खुल्ने लगभग खुलिसकेको थियो, त्यसमा पुरै अभ्यास सुरु भइसकेको थियो, तर फेरि पनि हामीले त बोलिसक्यौँ, अब त हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने कार्यहरू भएको छ। र यो सब नेपाली जनताले आफ्नो आँखाले प्रत्यक्ष हेर्नु भएको छ, मन मनमा राख्नु भएको छ। त्यो पैसा उहाँहरूले कमाएको पैसा होइन, राजनीतिमा पैसा छैन। त्यो पैसा तपाईँ हामीले करले, तपाईँ हामीले तिरेको करले उहाँहरूले दुरुपयोग गरेको स्रोत हो। तपाईँ हामीले बारीमा साग रोपेर,
कालो गाडी हजुरको हो? अँ, उठाइदिनु पऱ्यो भनेर त्यही भएर यसो पारे बरु म लिइदिउँला।
गाजर रोपेर, फर्सी रोपेर थोरै आफूले बजारमा लगेर बेचेको, त्यति बेला अनि त्यो बेचे बापत हामीले तिरेको कर, त्यो कर चाहिँ खाएको पैसा हो। नेपाली जनताका साना साना दुःखहरू यो राज्यले देखेको छैन, यो सरकारले देखेको छैन। आज सरकार बनेको लगभग 9-10 महिना भयो, 10 महिना हुन लाग्यो। अघि पनि साथीले भनेर जानुभएको छ। यो सरकार के भनेर सरकार गठन भएको हो भने साना साना दलले साह्रै दुःख दिए, अब चाहिँ संविधान नै हामी संशोधन गर्छौँ, त्यस कारणले हामी ठुला दलहरू एक ठाउँमा आएका छौँ। सरकार बनेपछि यहाँहरू आफैले हेर्न सक्नुहुन्छ, हरेक दिनको पत्रिका तपाईँहरूले पल्टाएर हेर्नुभयो भनेदेखि हरेक दिन कुनै न कुनै मुद्दा, कुनै न कुनै घोटाला, कुनै न कुनै जनतालाई दुःख दिने खालका प्रयत्नहरू समाचारहरूमा देखिन्छ। संविधान संशोधनको परको कुरा भयो। संविधान संशोधनको त आजसम्म उहाँहरूले एउटा कमिटी गठन गरेर त्यसमा काम पनि सुरुवात गर्नुभएको छैन। देखाउने एउटा जनतालाई, तर गर्ने काम अर्को भएको छ। के भन्दा यिनै भ्रष्टाचारमा विभिन्न जनताले उठाएका मुद्दाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरूलाई दबाउने प्रयत्न भएको छ। जनताले भोलि थाहा पाइसके पछाडि यी भ्रष्टाचारीहरूलाई छोड्ने काम त पक्कै हुँदैन। अहिले हामी गम्भीर सङ्घर्षमा छौँ। म तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै जटिल खालको सङ्घर्षमा दौडिरहेको छ। किन त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आज प्रतिशोधपूर्वक एउटा मुद्दा लगाइएको छ। मुद्दा त हेर्नुहोस् कस्तो मुद्दा भने, मुद्दा त तपाईँ हाम्रो जग्गामा कहिले कहिले भागबन्डा नमिल्दाखेरि दाजुभाइ घरकै दाजुभाइसँग पनि हालिन्छ नि। कि सात सिमानामा छिमेकीसँग कहिले कहिले कुरा मिलेन भने मिलाउनको लागि पनि हालिन्छ नि। मुद्दा धेरै प्रकारका हुन्छन्। व्यावसायिक विषयहरूको मुद्दा अलग हुन्छ, राज्यद्रोह गरेका मुद्दाहरू अलग प्रकारका हुन्छन्। आज रवि लामिछानेलाई विशुद्ध यो व्यावसायिक विषयसँग सम्बन्धित भएको मुद्दा जहाँ उहाँको संलग्नता पनि छैन भन्ने कुरा संसदीय छानबिन समिति, यो सरकार बनिकनको सबैभन्दा शक्तिशाली समिति जहाँ सबै दलका सदस्यहरू बनेर गठित भएको समितिले मजाले हेरिकन भनिदिइसकेको छ कि सहकारी ठगीमा रवि लामिछानेको हात छैन, उहाँको संलग्नता छैन भनेर प्रश्न भनिसक्दाखेरि पनि उहाँमाथि कस्तो मुद्दा लगाइएको छ भने राज्य विरुद्धको मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भ्रष्टाचार गर्नेलाई लगाउने कि एउटा भर्खरै उदाउने गरेको पार्टीको नेतृत्वलाई दबाउनको लागि लगाउने भन्नुहोस्। आज जुन किसिमको दमन भएको छ, यो दमनलाई उहाँहरूले ख्यालठट्टा गर्नुभएको छ। आजभोलि नेपाली जनता एकदमै उहाँहरूले सोच्नु भएको जस्तो उहाँहरूले सूचनाबाट पर राखेको नेपाली जनता हुनुहुन्न। आजभोलि उहाँहरू टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ र ती हरेक कुराको चेतना उहाँले राख्नुहुन्छ। नेपाली जनताले अहिले थाहा पाउनु भएको छ। म हरेक ठाउँमा जान्छु, मलाई भन्नुहुन्छ, नानी रवि लामिछानेलाई त धेरै दुःख दिए अरे। मैले भनेको होइन, यो आम नेपाली जनताले भनेको कुरा हो। मैले भर्खरै चितवनबाट आउँदै गर्दाखेरि एकजना बुवाले धराधर आँसु झारेर मलाई भन्नुभयो, नानी साह्रै दुःख दिए, मैले के गर्न सक्छु, मैले दिएर केही हुनेछ भनेदेखि यो उहाँलाई निकाल्नु पर्यो। एउटा बुवाले धराधर रुँदै भन्नुभएको कुरा हो। र चितवनको मात्रै कहानी होइन, देशव्यापी रूपमा संगठन निर्माणमा हामी हरेक ठाउँमा जाँदाखेरि नेपाली जनताको आँखाबाट आँसु बगेको छ कि नेपाली जनताले आशा गरेका, भरोसा गरेका नेपालीहरूलाई यो किसिमको दबाउने प्रयत्न यो राज्यले गरेको छ। सरकार नितान्त नियन्त्रणमुखी बाटोमा छ। मैले पटक पटक पनि संसदबाट चेतावनी दिने गरेको छु, यो नयाँ पुस्ताको चेतावनी हो भन्दै दिने गरेको छु। उहाँहरूलाई अहिले त हामी के न गर्न सक्छौँ र? सानो पार्टी, चौथो ठुलो दल हो तर सानै पार्टी हो। संसदमा हाम्रो संख्या भनेको जम्मा 21 सिट, 21 सिटमा पनि उहाँहरूले अब धेरै कुरा चाहिँ तलमाथि गरिसक्नु भएको छ। सानो पार्टीले कति बोल्न सक्छौँ र? यस्तो पनि परिस्थिति सिर्जना भयो। हामीले बोल्छौँ भन्दाखेरि हामीले कतिपय अवस्थामा माइक पाएनौँ, बोल्छौँ भन्दाखेरि हामीलाई बोल्न दिएन। हामी बोल्छौँ भनेर उभिँदाखेरि चौथो राष्ट्रिय दल हो तर हाम्रो उपेक्षा गरियो। यस्तो किसिमको परिस्थिति पनि सिर्जना भयो। यदि त्यो संसद भवनमा हाम्रो पनि 275 जनाको उपस्थिति हुन्थ्यो भनेदेखि हामीले जानेको थियो त्यो संसदलाई कसरी चलायमान गराउनुपर्छ, कसरी नेपाली जनताका आवाजहरू त्यसमा गुन्जाउनुपर्छ, हामीले जानेको थियो। अहिले संसद भवन जो तपाईँ हामीले तिरेको करबाट चलिरहेको छ, त्यो संसद भवनमा के चर्चा हुन्छ? कहिले यो पार्टीले त्यो पार्टीलाई आक्षेप लगाएको छ, कहिले त्यो पार्टीले त्यो पार्टीलाई आक्षेप लगाएको छ। आक्षेपै आक्षेपमा अहिले हाम्रो संसद भवनले आफ्नो समय व्यतीत गर्नुपर्ने नियति भोगिरहेको छ। हाम्रो संसद अहिले अनिर्णयको बन्दी बनेको अवस्था छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, पटक पटक होइन, सबैले मौका पाउनुपर्छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि नेपाली जनताको विश्वास जित्नलाई अनगिन्ती काम गर्नुपर्ने बाँकी नै छ। हो, हामीले त्यो समय पाइसकेका छैनौँ। हो, भोलिका दिनमा हामी गर्दै जान्छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शङ्काको घेरामा यहाँहरूले राख्दै गर्दाखेरि भ्रष्टाचारीले गरेका भ्रष्टाचारहरू चाहिँ अनदेखा नगरिदिनुहोस्। उहाँहरूले गरेका भ्रष्टाचारहरू खुल्ला किताब भइसकेका छन्। त्यो कुनै मैले यत्तिकै बोलेको विषय होइन, तथ्य प्रमाण तथ्याङ्कले बोलेको विषय हो। पोखरा एयरपोर्टमा भएको भ्रष्टाचार कुनै गफ होइन। आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर लाखौं करोडौं रुपियाँ लगानी गर्ने आज लगानीकर्ताहरू रोएर बस्नुपर्ने बाध्यता किन सिर्जना भयो भन्दाखेरि त्यहाँ भ्रष्टाचार भएको रहेछ। अहिलेसम्म पनि त्यसलाई व्यावसायिक हिसाबले चलाउन सकिएको छैन। किन किन भनेर हिजो हामीले खोजिरह्यौँ, किन भन्दा भ्रष्टाचार गरेर त्यो एयरपोर्टलाई त चल्न लायक त बनाएको हुँदै होइन रहेछ। त्यसको जिम्मा कसले लिन्छ? कस्तो परिस्थिति हेर्नुहोस्। आज नेपाली जनताले बाह्य देशहरूसँग अन्तर्राष्ट्रिय स्तरमा दिएको ऋण भनेको आन्तरिक ऋणहरू पनि छन्, खरबौं ऋणहरू अहिले नेपाली जनताले आफ्नो टाउको भारीमा बोकिरहनु परेको छ। तर अन्तर्राष्ट्रिय समुदायसँग मात्रै अहिले लिएको ऋण भनेको 70 अर्बभन्दा माथि पुगिसकेको रहेछ। यस्तो परिस्थिति आयो, विदेशीसँग, विदेशी दातृ निकायहरूसँग हामीलाई फलानो काम गर्नु पर्यो, ऋण देऊ भनेर ऋण माग्ने, अनि त्यो नेपाली जनतालाई त्यसको ब्याज तिराउने, नेपाली जनताले तिरेको करबाट त्यसको ब्याज तिर्ने, त्यसको ऋण तिर्ने, अनि उनीहरू चाहिँ त्यही ऋणबाट उनीहरूले भ्रष्टाचार गर्ने। यो कुरा नेपाली जनताले स्वीकार्ने कि नस्वीकार्ने त्यसको निर्णय अब आउने निर्वाचनमा गरेर देखाउनु पर्नेछ। हामीले पार्टीलाई हामीले विभिन्न गाउँठाउँमा जाँदाखेरि हामीलाई धेरै नेपाली जनताले भनेका कारणले स्थापित भएको हो। तर हामीले भन्दा पनि नेपाली जनताले अब आउने निर्वाचनमा के गर्ने भनेर निर्णायक एउटा आफ्नो इच्छा व्यक्त गर्ने विषय हो। म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आउने निर्वाचनमा सङ्घीय तहदेखि स्थानीय तहसम्म नेपाली जनताले सुख पाउने किसिमको कमिटीहरू गठन गर्न, संगठन निर्माणमा सहभागी हुन, त्यो किसिमले आफूलाई तयार गर्न म तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। चाहे पार्टीमा जोडिनु भएको साथीहरू हुनुहोस्, चाहे पार्टीमा शुभेच्छा मात्रै राख्ने साथीहरू हुनुहोस्, अथवा पार्टीलाई राजनीतिलाई अलिकति आफूभन्दा परै राखेर अवलोकन मात्रै गर्ने साथीहरू किन नहुनुहोस्, तपाईँहरूले अब यो देशलाई बनाउने हो भनेदेखि हस्तक्षेपकारी भूमिकामा तपाईँहरू आउनुको विकल्प छैन। परबाट देश चाहिँ अर्काले बनाइदियोस् भनेर अपेक्षा गरेर देश बन्दैन। देश बनाउनको लागि आफै प्रत्यक्ष सहभागी भएर देश बनाउनु पर्छ। म तपाईँहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु, आउने निर्वाचनमा नेपाली जनताले के गर्नुपर्छ भनेर आफ्नो मत त उहाँहरूले निर्णायक मत त हाल्नु त हुन्छ नि, तर त्योभन्दा अगाडि यो गाउँ समाजलाई कस्तो बनाउने भनेर मास्टर प्लान बनाउने काम पनि सुचारू गर्नुपर्ने हुन्छ। आज हामी राष्ट्रिय राजनीतिमा बसेर हामीले भनिरहेका छौँ, अघि भर्खर पनि साथीले भनेर जानुभएको छ, अबको नेपालको निकास भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीबाट नै हो। नेपाली जनताले प्रत्यक्ष फलानु प्रधानमन्त्री भयो भनेदेखि मात्रै मेरो देश परिवर्तन हुन्छ भनेर अपेक्षा गरिरहनु भएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असारको 7 गते पार्टी घोषणा गर्दाखेरि पार्टी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा उभिन्छ भनेर घोषणा गरेको थियो। त्यसरी मात्रै अब यो नेपाललाई विकासको गतिमा डोराउन सकिन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। किनभने तपाईँ हामीले सांसदलाई भोट हालेर पठाउने अनि ती सांसदले अर्कैलाई आफूले हामीले बनाउन चाहेको भन्दा अर्कै मान्छेलाई प्रधानमन्त्री बनाउने स्थिति आयो भनेदेखि हामीले चाहेको जस्तो हुन्न रहेछ। अब नेपाली जनताले आफ्नै हातले प्रधानमन्त्री फलाना व्यक्ति हो भनेर हाल्न पाउनु पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग शुभेच्छा राख्ने आम नेपालीहरूले हाल्न पाउनु पर्यो कि यो देशको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रवि लामिछाने हो भनेर भन्न पाउनु पर्यो। त्यसको लागि त्यो व्यवस्था गर्नको लागि नेपाली जनता हरदम तयार छ। त्यसको लागि संविधान संशोधनको पनि चर्चा चलिरहेको छ। हुन त उहाँहरूले केही थालनी गर्नुभएको छैन। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विकल्पहरू छैन। यो आम नेपाली जनताको अपेक्षाको कुरा हो। हिजो भर्खर हेर्नुहोस्, बजेट आएको छ। बजेट भाषणमा एकदम नयाँ नयाँ कुराहरू पनि ल्याइएको छ, पुरानै कुराहरू पनि लगभग तपाईँको 90% जस्तो पुरानै कुराहरू अनि 10% जस्तो नयाँ अङ्ग्रेजी शब्दहरू, त्यहाँ पुरानै कुरा हो हुनलाई तर अङ्ग्रेजी शब्दहरू हालेर नयाँ हो कि भने जस्तो कता कता प्रधानमन्त्रीज्यूले के के को कहिले कहिले उखान पनि जोड्नु भएको मैले सुनेको थिएँ। चिज चाहिँ उही तर रङ चाहिँ अलिकति फरक लगाएर लिएर आएको जस्तो बजेट भाषण हिजो प्रस्तुत भयो,
बजेट नीति तथा कार्यक्रम।
नीति तथा कार्यक्रम प्रस्तुत भयो। त्यो नीति तथा कार्यक्रममा उहाँहरूले नयाँ शब्दहरू राखेर ल्याउनु भएको छ। नेपाली जनतालाई वाक्क दिक्क लाग्ने परिस्थिति कसरी बन्यो भने देशको नीति त एकदम दूरगामी हुन्छ नि, राज्यले लिने नीति त निकै दूरगामी हुनु पर्यो नि। हरेक वर्षमा नीति परिवर्तन गर्दै जाने, सरकार फेरिँदै पछि नीति परिवर्तन हुने भन्ने त हुँदैन होला। रूपा गाउँपालिकालाई कस्तो बनाउने भन्ने कुरा नीति लिँदै गर्दाखेरि त यो रूपाले एकै वर्षमा मुहार फेर्ने गरी काम गर्ने परिस्थिति त सिर्जना अलिकति गर्न सकिँदैन। टार्गेट राख्नुपर्छ देशले। यो देशलाई कस्तो बनाउने भनेर त एउटा टार्गेट राख्नु पर्यो र त्यो टार्गेट मिट गर्नको लागि 5 वर्षमा बनाउने, 10 वर्षमा बनाउने, त्यो टार्गेटमा पुग्नको लागि त्यो अनुसारको नीति बनाउनु पर्ने हो। यहाँ त नेपाली जनतालाई एकदमै महत्त्वाकांक्षी कुराहरू बाँड्ने र ती कुराहरू कहिले पनि पुरा नगर्ने, त्यस कारणले नेपाली जनता आजित भएको हो। नीति कार्यक्रम कस्तो खतरा आयो, कति शब्दहरू राखेर आयो, के के भने भन्ने कुराले नेपाली जनता उत्साही हुनुपर्ने स्थिति सिर्जना गर्नको लागि, त्यसको औचित्य पुष्टि गर्नको लागि सरकारले लिएर आएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गरेर देखायो भने न हो। विगतका वर्षहरूमा कुन चाहिँ नीति तथा कार्यक्रम कति पुरा गर्यो भनेर हामीले प्रश्न सोध्ने कि नसोध्ने? अहिले हामीलाई आलोचना गर्यो आलोचना गर्यो भन्ने सरकार पक्षबाट कुराहरू पनि आइरहेको छ। सरकारले लिएको नीति पुरा गर्ने परिस्थिति आउँदाखेरि त पक्कै पनि हामीले त्यसमा एकदमै गहिरो अध्ययन गरेर टीका टिप्पणीहरू गर्थ्यौँ होला, सुझावहरू पनि दिन्थ्यौँ होला। तर सरकारले लिएर आएको नीति कार्यक्रम उही रटान लगाएको कुनै औचित्य अहिले देखिँदैन। यदि सरकारले साँच्चै नीति तथा कार्यक्रमलाई दीर्घकालीन रूप दिन चाहन्छ भनेदेखि जनताका सबै आकांक्षाहरू समेटेर, सबै सपनाहरू समेटेर टार्गेट बनाएर काम गर्नु पर्यो। देशले अब सधैँभरि यो सरकार ढल्ने बन्ने अनि दुई ठुला दलहरूको गठजोडबाट यस्तो किसिमको नियन्त्रणमुखी सरकार चलाउने कुरामा विश्वास गर्दैन। त्यसकारणले सरकारले जे गरिरहेको छ यसमा पक्कै पनि नेपाली जनतालाई चित्त बुझिरहेको छैन। अब यहाँ धेरैजनाले मलाई सोधि पनि रहनुहुन्छ, म कानुनको विद्यार्थी पनि भएको, मान्य रवि लामिछानेको मुद्दालाई नजिकबाट हेरि पनि रहेको र त्यसमा समन्वयकारी भूमिका पनि निर्वाह गरिरहेको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने कास्की यही जिल्ला हो जहाँबाट मुद्दाको सुरुवात भएको थियो। यहाँका कास्कीका आम नेपाली जनताले कास्कीवासीहरूलाई मजाले थाहा छ त्यो मुद्दा के थियो के थिएन भनेर। सरकारले के चलाकीपूर्ण काम गर्यो? सहकारीको विषय देशव्यापी रूपमा राजनीतिमा जोडिएका मानिसहरूले सहकारीलाई एकदम पशु बनायो। विभिन्न राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरूको सहभागिता हरेक सहकारीको समाधान किन भएन भनेदेखि हामीलाई थाहा थियो त्यो नितान्त राजनीतिक प्रतिशोध हो। राज्यले जनताको पैसा फिर्ता गर्नको लागि त्यही किसिमको नीति लिनुपर्छ, तर राज्यले त्यो किसिमको दूरगामी नीति लिएन। थुन्ने, नियन्त्रण गर्ने, आवाज दबाउने अनि नेपाली जनतालाई तर्साउने अनि आश्वासन दिने, धकेलिरहने यस्तो किसिमको नीति लिनुभयो। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको परिस्थिति सिर्जना भएको छ यो स्वतै आम नेपाली जनताले बुझेको विषय हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। यदि यो कानुनको विषय हुन्थ्यो भनेदेखि म एउटा कानुनको विद्यार्थी भएको हैसियतले पनि र एउटा आम नेपाली, अब यो नेपालमा चाहिँ एकदम समृद्धिको सपना देख्ने युवा भएको कारणले पनि मैले के भन्न चाहन्छु भनेदेखि यदि यो मुद्दा रवि लामिछानेले कहीँ कतै गलत गरेको हुन्थ्यो भने तपाईँ हामी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिनुपर्ने आवश्यकता थिएन। हामी त्यो पुस्ता होइनौँ, हामी नेतृत्वले गरेका गल्तीहरू डाकछोप गर्ने पुस्ता होइनौँ। तर म एउटा सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मुद्दाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यो मुद्दा मुद्दा जस्तो छैन। तानतुन गरेर जबरजस्ती मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भएपछि राज्यको नियन्त्रणमा भयो। अब यो मुद्दा हो, न्यायालयमा गएको छ, न्यायालयले पक्कै आशा गर्नेछ भन्ने हामीलाई विश्वास छ। योभन्दा धेरै न्यायालयका विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन, तर आशा छ यो देशको न्यायालयले रवि लामिछानेलाई पक्कै न्याय दिनेछ। किनभनेदेखि रवि लामिछाने आम नेपाली जनताले आशा गरेको, भरोसा गरेको विश्वासको पात्र हो। यदि उहाँलाई कुनै किसिमको हिनामिनाले गर्नु थियो भनेदेखि राजनीतिमा उहाँलाई आइरहनु पर्ने आवश्यकता थिएन। उहाँ जुन आफ्नो कर्ममा हुनुहुन्थ्यो तिनै कर्महरूबाट मानिसहरूले गर्ने थिए। राजनीतिमा केही गरौँ भनेर आएका पुस्ताहरूलाई यो किसिमको आरोप, यो किसिमको परिस्थिति निर्माण गर्नु भनेको नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाउनु भन्दा बाहेक अरू केही पनि होइन। अहिले अब उच्च अदालतको आदेशबाट उहाँ जिल्लाको आदेशलाई उच्च अदालतले बदर गरिदिएको कारणले गर्दाखेरि, उल्टाइदिएको कारणले गर्दाखेरि उहाँ अहिले थुनामा बस्नु परेको छ। हामी निरन्तर रूपमा सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याउन गएका छौँ। निरन्तर पेशीहरू चढिरहेको छ। 5 ठाउँमा मुद्दा चलाइएको छ। केही नभए पनि हप्ताको 5वटा दिनहरू चाहिँ अड्डा अदालतमा धाउँदैखेरि जान्छ। त्यो गर्न के खोजिएको प्रश्न थाहा हुन्छ। यदि उहाँले गलत गरेको हो भने एउटै मुद्दा काफी हुन्थ्यो होला नि, तर 5-5 ठाउँमा मुद्दा लगाएर 5-5 ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जालाई खर्च गराउने प्रयत्न किन भयो भनेदेखि यसरी अदालत अड्डा अदालत धाउन थाले भनेदेखि गाउँ समाजमा पस्न पाउँदैनन्, अनि रास्वपाको प्रचार पनि हुँदैन, अनि रास्वपा सिद्धिहाल्छ नि भन्ने षड्यन्त्र हो। तर हामी रोकिँदैनौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेले एउटा बीजको रूपमा रोप्नु भएको हो। तपाईँ हामी सबैजनाले आफ्नो गाउँठाउँमा प्रयत्न गरेर यो वृक्षलाई हामीले एकदम फल्ने फुल्ने बनाउनु छ। हामी रोकिँदैनौँ। यो रुपा गाउँपालिकामै हेर्नुहोस्, अघि भर्खर म यहाँका सभापति राजेन्द्र सुवेदीसँग कुरा गर्दै थिएँ।
रूपामा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको मात्र 35 दिन भयो। 35 दिनमा जुन किसिमको सभामा यहाँहरूको सहभागिता देखिएको छ, यो निकै सराहनीय छ। गाउँठाउँमा तपाईँ हामीलाई थाहा छ, गाउँठाउँमा अहिलेको परिस्थिति आम नेपाली दाजुभाइहरू श्रमको खोजीमा विदेशिनु परेको अवस्था छ, सहर बजारमा धाउनु परेको अवस्था छ अनि गाउँठाउँहरू रित्तिँदै गएका छन्। रूपा गाउँपालिका यस्तो रमणीय ठाउँ, यस्तो प्रकृतिको अनुपम सौन्दर्य देखिने ठाउँ, यस्तो माटोमा यति धेरै ऊर्जा र सम्भावना भएका ठाउँमा अहिले मानिसहरूको उपस्थिति कम्ती हुँदै गएको छ। तर जुन किसिमको उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको आज यो शुभारम्भ हुँदै गर्दाखेरि यहाँ देखिएको छ, यो निकै सराहनीय छ। म यहाँहरू सम्पूर्ण रूपा गाउँपालिकावासीलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको माध्यमबाट आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेको छ। हामी हरेक ठाउँमा गयौँ, त्यो गएका ठाउँहरूमा हामीले आफ्ना विचारहरू राखि नै रहेका छौँ। अब स्थानीय गाउँठाउँ बनाउने जिम्मा चाहिँ यहाँहरूकै हातमा हामी सुम्पिन चाहन्छौँ। यहाँ स्थानीय कमिटीमा जोडिरहनुभएका साथीहरू, स्थानीय कमिटीमा नरहेर पनि राम्रो बनोस् भन्ने साथीहरू, यहाँहरू सबैजना एक ठाउँमा आएर स्थानीय ठाउँलाई चाहिँ कसरी विकास गराउने भनेर प्रगतिशील ढङ्गमा यहाँहरूले चर्चा छलफल गर्नुपर्ने आवश्यकता छ। म यहाँहरूलाई त्यो गर्न पनि म सुझाव दिन चाहन्छु। नीति मन्थन गर्नुहोस्, यो रूपा गाउँपालिकालाई कसरी सुन्दर बनाउने यहाँहरूले नीति मन्थन गर्नुहोस्। यहाँका एकदमै प्रतिष्ठित मान्छेहरू आउनुहोस्, जोडिनुहोस्, किसान दाजुभाइलाई बोलाउनुहोस्, महिला दिदीबहिनीलाई बोलाउनुहोस्, कस्तो बनाउने यहाँहरूले परिकल्पना गर्नुहोस्।
लाइभ इन कसरी गर्ने हो त? लाइभ इन कसरी गर्नुहुन्छ? फेसबुकबाट। लाइभ इन के इन लास्टमा लास्टमा के होला?
यो रूपा गाउँपालिकाको पहिला मास्टर प्लान बनाउनुहोस्।
फिनिस गर्ने, फिनिस गर्ने अनि डन गर्ने।
मास्टर प्लान भनेको घर बनाउँदाखेरि इन्जिनियरले बनाउने नक्सा जस्तो हो। नक्सा भएपछि न भने जस्तो घर बन्छ। पहिला तपाईँहरूले रूपाको नक्सा कोर्नुहोस्, त्यसपछि गएर रूपा निर्माणमा लाग्नुहोस्। म तपाईँहरू सम्पूर्णलाई सुझाव र शुभकामना पनि दिन चाहन्छु। अहिले हेर्नुहोस्, देशमा देशव्यापी रूपमा निराशा नै निराशा छ। शिक्षकहरू सडकमा आन्दोलन गरेर निस्किनु भएको छ। अब कता कति डाक्टरहरू पनि सडकमा आन्दोलन गरिरहनु भएको छ। अब कता कति कर्मचारी साथीहरू पनि, ब्युरोक्रेसीमा हुनुभएका कर्मचारी साथीहरू पनि आन्दोलन गर्ने भनेर चेतावनी दिइरहनु भएको छ। यदि यो संयन्त्रमा बसेका आम मानिसहरू, आम कर्मचारी, शिक्षक, डाक्टरहरू, हरेक पेसामा आबद्ध भएका मानिसहरूलाई सन्तुष्ट भइराखेका छैन, भुइँमा बसेका आम नेपालीलाई सन्तुष्ट भइराखेका छैन भने यो कुराको स्पष्ट संकेत हो यो सरकारले काम गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि यो सरकारले गरेको लाचारी व्यवहार अति नै भइसकेको छ, चुलिसकेको छ। हामी खबरदारी गरिरहेका छौँ, यो सरकारले कतिलो काम गर्न सकिरहेको छैन। सचियोस् सरकार, हुन्जेल त हामीले सचियोस् भन्ने कामना नै गर्ने हो, तर सरकारले सचिँदैन भनेदेखि यहाँहरूले आफ्नो मतको शक्तिबाट देखाउनुपर्छ कि यो देशमा शक्तिशाली भनेको कुनै पार्टी र नेता होइन, आम नेपाली जनताहरू हो भन्ने कुरा यहाँहरूले प्रमाणित गर्नुपर्नेछ। यही मञ्चबाट, रूपाको मञ्चबाट म आम विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, मिसन 84 भनेको नेपाली जनताको मिसन हो। आउने निर्वाचनमा यहाँहरूले 82 सालमा छुट्टी मिलाउने सोच्नु भएको छ भनेदेखि छोडिदिनुहोस्, 84मा छुट्टी मिलाउने गरेर सबै देशबाट यो देशमा मत हाल्ने गरेर विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउनुहोस्। तपाईँ हामीले यो देशको मुहार फेर्नको लागि तपाईँ हाम्रो हस्तक्षेप आवश्यक छ, त्यसको लागि तपाईँ हाम्रो उपस्थिति आवश्यक छ। यहाँहरूको आगमन, यहाँहरूको उपस्थितिले नै यो ठाउँ, यो देश परिवर्तन गर्ने हो। अन्तिममा मैले धेरै कुरा भनिसकेँ, यहाँहरूले बुझ्नै भएको छ। टेलिभिजन आजकल त मोबाइलबाट पनि धेरै कुरा बुझिन्छ। यहाँ मैले अगाडि आमा मुस्कुराउँदै गरेको आमालाई देखेँ, यहाँको मुस्कानले नै हामीलाई अगाडि बढ्ने प्रयत्न मिल्छ। यहाँ बुवाले पनि मुस्काइरहनु भएको छ पछाडि बसेर, यहाँको आशीर्वादले नै हामीलाई अगाडि बढ्ने बल मिल्छ। हिजो यहाँहरूले जुङ्गाको रेखी पनि नबस्दैखेरि यो नेपालमा परिवर्तन होला कि भनेर अपेक्षा गर्नुभएको थियो, तर यहाँहरूले गर्नुभएको अपेक्षा आजको दिनसम्म आइपुग्दाखेरि चाहेको जस्तो पुरा भएन। समय त हरेक वर्ष बढी नै रहन्छ, उमेर पनि हरेक वर्ष बढी नै रहन्छ। नेपालमा निर्वाचन हरेक 5-5 वर्षमा आउँछ। कुन निर्वाचनलाई हामीले निर्णायक निर्वाचन बनाउने यो तपाईँहरूको हातमा हो। आउने निर्वाचनलाई पनि हामीले यसै गरी होला त नि बिस्तारै हुन्छ भन्यो भनेदेखि हुन त हुन्छ, एक दिन पक्कै हुन्छ, तर हाम्रै पालामा हुन्छ भन्ने ग्यारेन्टी गर्न चाहिँ तपाईँ हामीले निर्णायक मत आउने निर्वाचनमा हाल्नुपर्ने देखिन्छ। यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, आदरणीय आमा बुवालाई आह्वान गर्न चाहन्छु। मैले फलाना पार्टीलाई हिजो भोट हालेको भनेर कहिले कहिले बुवा आमाले म अरू पार्टीमा हाल्दिनँ मात्रै हो। यदि त्यो आधारशिलाले सही बाटो लिएन भनेदेखि हामीले सही बाटो लिने आधारशिला तय गर्नुपर्छ। धर्म आफ्नो ठाउँमा छ, पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, युवाहरूले हाँकेको पार्टी नै हो। यहाँहरूको सल्लाह सुझाव र युवाहरूको एकदम चिन्तनशील सोचका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। म रुपा गाउँपालिकालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आउने कमिटी एकदमै तन्दुरुस्त, एकदम योजनाहरू पूर्ण भएको, सबै रुपा गाउँपालिकालाई समेटेर सबैको आवाज समेट्ने खालको योजना बनाउने पार्टी बनोस्। एकदमै मैले अघि भनेको जस्तो नीति मन्थन कार्यक्रमहरू, रुपा गाउँपालिकालाई कसरी उत्कृष्ट बनाउने भन्ने कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिरहोस्। खुलेर आउनुहोस्, विभिन्न पार्टीमा आबद्ध हुनुभएका साथीहरू पनि आउनुहोस्। हिजोको दिनमा माथिबाट गरेका भ्रष्टाचारका भारीहरू यो तल बसेका विभिन्न दलका कार्यकर्ताहरूलाई बोक्ने जुन परिपाटी छ यसलाई तोडेर आउनुहोस्। गिरिबन्धुको भारी यहाँहरूले बोक्नु पर्दैन, व्हाइट मनीको भ्रष्टाचारको भारी यहाँहरूले बोक्नु पर्दैन, कसैको पनि घोटालाको भारी, कुनै भ्रष्ट नेताको घोटालाको भारी कुनै नेपाली जनताले बोक्नु पर्दैन। खुलेर आउनुहोस्, हिम्मत गरेर आउनुहोस्, यो देश हाम्रै पालामा बन्छ। हवस् त, नमस्कार, जय घन्टी।
धेरै धेरै धन्यवाद छ यस सान्दर्भिक हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू पार्टी प्रवेशको लागि र अन्य कोही हुनुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूले फुलको गुच्छा दिएर स्वागत गरिरहनु भएको छ। विष्णु प्रसाद सुवेदी रूपा 2, त्यस्तै गरी योगेन्द्र राज पौडेल रूपा 6 भिरचोक, त्यस्तै गरी बृहस्पति रेग्मी रूपा 5, कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु बृहस्पति रेग्मी। त्यस्तै गरी अशोक नेपाली रूपा 6, त्यस्तै गरी विकास सुनार रूपा 6, विकास सुनार रूपा 6 र त्यस्तै गरी योगेन्द्र राज पौडेल रूपा 6 भिरचोक, त्यस्तै गरी बृहस्पति रेग्मी रूपा 5, बृहस्पति रेग्मी रूपा 5, त्यस्तै गरी जमुलाल श्रेष्ठ रूपा 5, जुमलाल श्रेष्ठ रूपा 5, त्यस्तै गरी दुर्गाबहादुर विक रूपा 1। जोरदार तालीका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पार्टी प्रवेशको कार्यक्रम अगाडि बढिरहेको छ। यहाँलाई पनि तपाईँहरूको नाम लिस्ट उपलब्ध गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जुमलाल श्रेष्ठ, त्यसै गरी दुर्गाबहादुर विक रूपा 1 र त्यस्तै गरी श्रीलाल गिरी रूपा 1, श्रीलाल गिरी रूपा 1, कृपया जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुक्राम विक रूपा 1, सुक्राम विक रूपा 1, कृपया ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राजु सुनार रूपा 4, राजु सुनार रूपा 4, जोरदार तालीका लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी ढकबहादुर नेपाली रूपा 4, ढकबहादुर नेपाली रूपा 4, त्यस्तै गरी प्रेमबहादुर विश्वकर्मा रूपा 4, प्रेमबहादुर विश्वकर्मा रूपा 4, त्यस्तै गरी सोमबहादुर नेपाली रूपा 4, चन्द्रकुमार श्रेष्ठ रूपा 5 फेदी, प्रगतिशील घिमिरे रूपा 5 फेदी, बलबहादुर श्रेष्ठ रूपा 5 फेदी, कृपया र पुनः चन्द्रकुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, यहाँहरूलाई फुलको गुच्छा प्राप्त भएका साथीहरू कृपया उतापट्टिको साइडमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने नयाँ साथीहरूको नाम वाचन पश्चात उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिनु होला कृपया। प्रेमबहादुर विश्वकर्मा रूपा 4, सोमबहादुर नेपाली रूपा 4, रामशरण घिमिरे रूपा 4, बलराम लामिछाने रूपा 6, राजन थापा रूपा 4। कृपया जोरदार ताली बजाइदिनुको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यदि तपाईँहरू पनि पार्टी प्रवेशका निमित्त इच्छुक हुनुहुन्छ भने कृपया अगाडि नाम टिपाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माननीयज्यूले फुलको गुच्छा प्रदान गरेर पार्टी प्रवेश गराउनु भएको छ र हामीले भनिरहेका छौँ तपाईँहरू प्रवेश गरिसक्नुभएका साथीहरू कृपया एक ठाउँमा बसिदिनु होला। यहाँहरूलाई हामीले फोटो सेसन पनि रहेको कुरा जानकारी गराउन चाहन्छौँ र यहाँहरूको नम्बर, सम्पर्क नम्बर पनि, आधिकारिक सम्पर्क नम्बर पनि हामीसँग टिपाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि स्मरण गराउँ, पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू कृपया लाइनबद्ध तरिकाले फोटोको लागि उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरू कृपया हामीले भनिरहेका छौँ हाम्रो गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने कार्यक्रम गइरहेको छ। सम्पूर्ण फुलको गुच्छा लिएर पार्टी प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो र यहाँहरूले फेरि पनि अनुरोध छ यहाँहरूलाई तपाईँहरूको सम्पर्क नम्बर हाम्रो साथीहरूसँग सम्पर्क गरेर आधिकारिक सम्पर्क नम्बर पनि यहाँहरूले उपलब्ध गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एक ताली उहाँहरूको सम्मानको लागि पुनः एक जोरदार तालीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई हार्दिक सम्मान गर्नुहोला हाम्रो मान्यज्यूले। र पुनः फेरि एकजना आउनुभएको छ देवबहादुर विक, कृपया पार्टी प्रवेशको लागि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपा 4बाट देवबहादुर विक, देवबहादुर विक आइसक्नु भएको छ, कृपया पार्टी प्रवेशको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले भनिरहेका छौँ प्रगतिशील घिमिरे कृपया पार्टी प्रवेशको लागि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वीरबहादुर श्रेष्ठ त्यस्तै गरी रूपा 5बाट कृपया पार्टी प्रवेशको लागि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिलमाया श्रेष्ठ कृपया उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः हामी आवश्यक परे फेरि जोड्ने बाचा गर्दै यहाँहरूलाई पुनः यथास्थानमा आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अझै पनि हामीसँग कार्यक्रमहरू रहेको छ, हाम्रो माननीयज्यू केही समय हामीसँगै रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दिलकुमारी श्रेष्ठ यहाँलाई भनिरहेका छौँ र सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यो फोटो सेसनको हाम्रो केही समय पछाडि फेरि फोटो सेसनको कार्यक्रम रहने हुँदा कृपया सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटोको पछि गरौँ हजुर। ल होइन, फोटो होइन, त्यहाँ मान्यज्यूसँगबाट गुच्छा लिन महिला दिदीबहिनीहरू आउनु भएको छ कि उहाँहरू पार्टी प्रवेशको लागि नाम लिनु आउनुभएको छ, नाम दिनु।
हामीले यहाँलाई उद्घोष गरिरहेका छौँ। सम्पूर्ण पार्टी प्रवेश गर्नुभएका साथीहरू तपाईँहरूको आधिकारिक सम्पर्क नम्बर राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सम्पर्क नम्बर कृपया टिपाइदिनु होला, हामीलाई पछि सहज हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र फेरि यहाँलाई यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै कार्यक्रमहरू रहेका छन्, कृपया केही कार्यक्रमहरू रहेका छन् अझै, त्यसकारण तपाईँहरू पुनः यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यो फोटो सेसन केही समयपछि हामीले सञ्चालन गर्ने यहाँहरूलाई अनुरोध गर्दै अहिलेको लागि यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको लागि फोटो सेसन कृपया बन्द गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर भनेको अहिले भ्याउनुहुन्न अरे। म त सबै म्यानेज गरिसकेको थिएँ। सबै त्यहाँ बोल्ने सबै कहाँ कतिखेर। हजुर टाइम मिलेन भन्नु।
कृपया अझै हामीसँग औपचारिक कार्यक्रमहरू बाँकी नै रहेको कारणले गर्दा
हजुरको शुभ नाम कृष्ण होइन? होइन?
र यहाँहरूलाई फेरि जानकारी गराउँ, यो आजको औपचारिक कार्यक्रमको हामी अन्तिम अन्तिममा आएका छौँ। यस पछाडि हाम्रो वडा अधिवेशन बाँकी रहेको कुरा यहाँहरूलाई